विद्रोहहरू किन हुन्छन्? जनताका चाहनाहरूलाई समयमै त्यसलाई चाहिँ सम्बोधन गरिएन, सङ्गठित गरिएन भने आगोमा बदलिन्छ, विद्रोहमा बदलिन्छ। त्यसका हरेक योद्धाहरूले क्रान्तिमा भाग लिइरहेको जस्तो अनुभूति गर्छन्। आज त्यस्तै अनुभूति हामीलाई भएको छ। खैर, यसले हामी कहाँ पुग्न आशा राख्छौँ भने अहिले कमरेड प्रचण्ड हुनुहुन्छ, अध्यक्ष पनि हो र प्रधानमन्त्री पनि हो, र हाम्रो नेता पनि हो। पहिला हामीले भनेका छौँ एउटा समय आएको छ, मैले उहाँलाई भनेको पनि छु, तपाईँले क्याबिनेटमा प्रस्ताव गर्नुहोस्, हामी रत्नपार्कमा जुलुस गर्छौँ। हामी गर्न तयार छौँ नि, सरकारमा हौँ कि नहौँ हामीलाई त्यो सरोकार छैन नि। हामी हरेक मोर्चा, एउटा किसानको घरमा जे समस्या उठ्छ हामी तयार छौँ आज पनि त्यहाँ उभिनको लागि। आज महिलाहरूमाथि अत्याचार हुँदाखेरि हामी त्यहाँ उभिन तयार छौँ नि। आज श्रमिक जनता या दलितमाथि भात घोप्टाइँदा, दाल पोखिँदाखेरि हामी त्यहाँ उभिन तयार छौँ। आज फेरि मान्छेलाई सुकुम्बासी बनाउँदाखेरि हामी त्यहाँ उभिन तयार छौँ। आजका नेपालका युवाहरूलाई जबरजस्त तपाईँको चाहिँ विदेशीहरूको चाहिँ गल्ली गल्लीमा बेच्दाखेरि त्यसको विरुद्धमा लड्न हामी तयार छौँ। सरकारले आँट गर्नुपर्छ। एकचोटि प्रचण्ड कमरेड माओवादी जस्तो बन्नु पऱ्यो नि त, भन्ने आँट गर्नुहुन्छ। हामीलाई यो छ, जस्तो कि यो भनेको फेरि कुनै आलोचनाको कुरा होइन, जनतालाई हित हुने हुन्छ नि। हामीले भन्थ्यौँ कि प्रचण्ड नभएको भए जनयुद्ध हुँदैन थियो। आज मान्छेले जति गफ छुट्यो पनि केही होइन थियो। साँचो कुरा के हो भने प्रचण्ड कमरेड नभएको भए जनयुद्ध हुँदैन थियो।